यो नेपाली कांग्रेस पार्टीले न आफ्नो पार्टीभित्र भागभन्डा गर्छ न देशमा काहीँ भागभन्डा गर्छ, यो काहीँ नै गर्दैन। भागभन्डाको युग सकियो, हामी काहीँ भाग पनि दिन्नौँ, हामी काहीँ भाग पनि माग्दैनौँ। हामीलाई त्यहाँ भाग चाहियो, हामीलाई त्यहाँ शुद्धता चाहियो। त्यो शुद्धता लिने कुराको सन्दर्भमा हामी गर्ने के हो त? त्यहाँ हामी त संवैधानिक परिषदको बनोटमा के गर्ने हो, कसरी गर्ने हो? अथवा उदाहरण भनौँ, न्यायाधीशको नियुक्तिदेखि लिएर अख्तियार लगायतका निकायहरूको वा संवैधानिक निकायमा नियुक्तिहरूका विषयका सन्दर्भमा गर्ने के हो, छलफल गरौँ न। आदरणीय त अर्जुन सिंह केसी यहाँ हुनुहुन्छ, मैले भर्खर न्युजमा उहाँको हेर्दै थिएँ संसदीय सुनवाईमा कि हाम्रो संसदीय सुनवाई जुन तरिकाले भएको छ, यो संसदीय सुनवाईले आजसम्म उहाँले भनेको मैले सुने, यो संसदीय सुनवाईबाट आजसम्म सायदै कोही कसैलाई पार्लियामेन्टले रोकेको छ, एउटा दुईवटा होला अपवाद बाहेक। यी कुराहरूको सन्दर्भमा पार्लियामेन्टलाई चेक गर्ने कसरी बनाउनु, छलफल गरौँ न। सुशासनको सन्दर्भमा, डेलिभरीको सन्दर्भमा व्यापक रूपमा संशोधन गर्ने ठाउँहरू छन्, जसको बारेमा नेपाली कांग्रेस पार्टीले होमवर्क गरेको छ। आदरणीय राधेश्याम दाई लगायतको जुन हाम्रो टिम छ, पुष्पादेवी लिड गर्नुभएको टिमले यसमा अझै बढी काम गरिदिनु पर्नेछ। कहाँ कहाँ छन्? जस्तो हामीले अहिले भनेका छौँ, धारा 269 अन्तर्गतको राजनीतिक दलको कार्यप्रणालीलाई अझ बढी पारदर्शी र उत्तरदायी बनाउनुपर्छ। यस्ता ठाउँहरू छन्। यसमा हामीले यो घोषणापत्र, प्रतिज्ञापत्र लेख्ने बेलामै के कुरा आइडेन्टिफाई गरेका छौँ, के कुराहरू हामी थप अहिलेको हाम्रो समितिले गरोस् भन्ने हामी चाहन्छौँ। त्यसैले यसमा अरू लागेको यो बेलामा चाहिँ आयोगहरूको पुनरावलोकन गरौँ पहिलो नम्बरमा। दोस्रो नम्बरमा नेपाली कांग्रेस पार्टीको अब म टुङ्ग्याउँछु। नेपाली कांग्रेस पार्टीको आजको हाम्रो धारणा के हो, नेपालमा सुशासनलाई ठिक बनाउनलाई, सर्भिस डेलिभरी ठिक बनाउनलाई यो विषयको लागि कन्स्टिट्युसनसँग जोडिएको के के विषयहरू छन् यसमा अहिले प्रवेश गरौँ, व्यापक छलफल गरौँ, सुधार गरौँ, ठिक बनाऊँ र त्यस पछाडि हामीले चाहिँ त्यसपछि एउटा विश्वासको वातावरण बन्छ। त्यो विश्वासको वातावरणमा निर्वाचन प्रणालीको बारेमा, त्यसै गरिकन सङ्घीयताभित्र सुधार गर्नुपर्ने कुराहरूका सन्दर्भमा, संसदीय व्यवस्थाभित्र सुधार गर्नुपर्ने कुराको सन्दर्भमा, समानुपातिक समावेशी कुरालाई प्रतिनिधित्वलाई बढाउने तर नागरिकसँग जोड्ने कुराहरूमा, यी विषयहरूमा थप छलफल गरेर एउटा आधार बनाऊ, नचाहिने पोलिटिकल एडभेन्चरिजममा नलागौँ, नेपाली कांग्रेस पार्टीको अनुरोध छ। र हामीले भन्यौँ संविधानको धारा 274 बमोजिम संविधान संशोधन विधेयक संसदको दुवै सदनले छुट्टा छुट्टै रूपमा आफ्नो तत्काल कायम रहेको दुईटै बहुमतले पारित गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। संविधानमा संविधान संशोधनको यो प्रस्ताव चाहिँ कुनै पनि एग्रिगेटले दुईटा हाउस जोड्ने अनि त्यसपछि गएर दुईटै बहुमतले गर्ने कुराको परिकल्पना गरिएको छैन। तर प्रतिनिधि सभाबाट जुन नियमावली पारित भएको छ, यहाँ चाहिँ हाम्रो संसदीय दल, हाम्रो सांसदहरूको असहमतिको बावजुद बहुमतले जुन पारित गरेको छ, यो 2080 को नियम 140(11 मा दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको संयुक्त मत जोडेर दुई तिहाई पुगेमा संविधान संशोधन पारित हुने उल्लेख छ। नियमावलीको यो व्यवस्थाले राष्ट्रिय सभामा विधेयक पारित हुन आवश्यक पर्ने दुई तिहाईको अनिवार्यतालाई समाप्त गर्छ। संविधान सभाको यो प्रोसेसमा राष्ट्रिय सभाको भूमिका छैन भन्ने बनाउनु भनेको यो पनि इतिहासको चेत भएन भन्ने कुरा हुन्छ। किनभनेदेखि राष्ट्रिय सभा भनेको कसको सभा हो? आजको दिनमा स्थानीय सरकार र प्रदेशको सरकारहरूको सभा हो, यसरी आउँछ सबैको, तर यसको प्रतिनिधित्व यसरी भएको छ। त्यसैले संविधान संशोधनमा एउटै पार्टीको दुवैतिर बहुमत छ भने छुट्टा छुट्टी हुनुपर्छ भन्ने कुरा किन लेखिएको त्यति बेला? किन लेखिएको भने राष्ट्रिय सभाको बनोट एक तरिकाले भएको छ, प्रतिनिधि सभाको बनोट एक तरिकाले भएको छ, त्यस कारणले गर्दा हो भनेर लेखिएको। तर अहिले जुन प्रतिनिधि सभाको नियमावलीले संविधानलाई नै मिच्ने काम गरेको छ, यो असंवैधानिक छ। यो असंवैधानिक छ भनेर नै हाम्रो पार्टीको संसदीय दलको तर्फबाट आज सम्मानित अदालतमा रिट दर्ता भएको छ। हामीलाई विश्वास छ अदालतले संविधानको रक्षा गर्ने कुराको सन्दर्भमा न्यायपालिकाले आफ्नो जिम्मेवारी निर्वाह गर्छ भन्ने कुरामा नेपाली कांग्रेस पार्टी विश्वस्त छ। त्यसैले म फेरि एकपटक सबै साथीलाई धन्यवाद दिन चाहन्छु र अन्तिममा यति नै कुरा भनेर टुङ्ग्याउँछु। नेपाली कांग्रेस पार्टी यो संविधान निर्माण गर्ने बेलाको त्यो बेलाको मूल शक्ति हो। हामी यो संविधानप्रति पूर्ण रूपमा कमिटेड छौँ, जिम्मेवार छौँ। अहिले प्रचण्ड बहुमत लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधानभित्र कतिपय संशोधनका कुरालाई अगाडि सारेको छ। हामी कुनै पनि पूर्वाग्रह नराखिकन राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेको सरकारसँग हामी काम गर्न चाहन्छौँ। हामी यो र हामीले राख्नु हुँदैन भन्ने कुरातर्फ हामीहरू सचेत छौँ। हामी यसमा पार्टनरसिप चाहन्छौँ, साझेदारी चाहन्छौँ। तर सरकारलाई प्रारम्भमै संविधान संशोधनको विषयमा हात हाल्दै गर्दाखेरि कुनै लहरमा, कुनै यो सनकमा, यो तरिकाबाट होइन। संविधान नेपालमा निर्माण हुँदै गर्दाखेरिको त्योभन्दा पछाडि नेपालले भोगेको द्वन्द्व, माओवादीको सशस्त्र द्वन्द्व, नेपालको जनआन्दोलन, मधेस आन्दोलन, पहिचानका आन्दोलन, तमाम कुराहरू संविधान सभाभित्र भएका घटना प्रक्रिया, यी सबै कुराहरूलाई हामीले बुझ्न, यो भित्र भएका कति अनफिनिस्ड हाम्रा प्रमिसेसहरू छन्, यी कुराहरूलाई बुझ्न र नेपालको सबै यो संवेदनशीलता, नेपाल जात जाति भाषा धर्म सबै जोडिएर बनेको देश हो। सबै समुदायले, मैले अस्ति पनि भने, समुदायको अधिकार भनेको विषय कस्तो हुन्छ भने don't take it for granted. मेरो honourable prime minister, right honourable prime minister सबैलाई अनुरोध हो, don't take it for granted. यो कतिखेरसम्म हो भने जतिखेरसम्म तपाईँ सबैले आफ्नो भाषा बोल्न पाउनुहुन्छ आज यहाँ उभिएर भनेर भन्यो भने अस्ति जस्तै हुन्छ। अस्ति हेर्नुहोस् त तलको पार्लियामेन्टमा कस्तो मजा आयो बागमती प्रदेशमा, तलको सांसदले नेवारी भाषामा सोध्नुभयो, हाम्रो मन्त्रीले तामाङ भाषामा उत्तर दिनुभयो, अरू माथिको साथीले यस्तो बुझ्दैन भने ताली बजायो होइन भनेको बुझायौँ हामीले त्यो बेलामा। तर के भयो भनेदेखि आफ्नो भाषामा बोल्न पाइन्छ भनेपछि सबैलाई फिल भयो। तर ल त ल ल यो ल तिमी तामाङ भाषामा बोल्न पाउँदैनौ, तिमी नेवार भाषामा बोल्न पाउँदैनौ, तिमी सबैले यहाँ चाहिँ माथिदेखि तलसम्म ठ्याक्क दौरा सरुवा सजिएर ठ्याक ठेट नेपालीमा मात्र बोल्ने भनौँ त। यहीँभित्र अहिले तलबाट के गर्छ साथीहरूले यहाँ? तर भाषा सबैको हो, सबैको समान हो भन्ने भइसकेपछि यो बिस्तारै बिस्तारै ग्राह्य हुँदै जान्छ। यो सबै हामी अनुभव गरेर आएको, जातिको अधिकार पनि त्यही हो, समुदायको अधिकार पनि त्यही हो। यी कुराहरूका सन्दर्भमा हामीहरूले चाहिँ बिस्तारै बिस्तारै के गर्दै हामी यहाँसम्म आइपुगेको, यो सबैतर्फ ध्यान नदिकन कुनै पनि खालको पोलिटिकल एडभेन्चरिजममा नलाग्नका लागि सरकारलाई हामी अनुरोध गर्छौँ। त्यस कारणले गर्दा हाम्रो प्रतिनिधि त्यहाँ नगएको हो, हामी कुनै पूर्वाधार राखेर होइन। आज अरू दलहरूले पनि बुझ्नु भएको छ। अब हामी अन्य राजनीतिक दलहरूसँग संवाद अगाडि बढाउँछौँ। हामी पहिलो चरणमा संविधान सभामा हामी सँगै काम गरेको मुख्य राजनीतिक दलहरूसँग कुराकानी गर्छौँ, साझा धारणा बनाउने कोसिस गर्छौँ। साझा धारणा बनेन भने पनि न्यूनतम धारणा बनाउँछौँ। त्यसपछि हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुरा गर्छौँ, हामी अरू दलहरूसँग कुराकानी गर्छौँ, सरकारसँग संवाद गर्छौँ, हामी सबै कुरामा काम गर्छौँ। तर नेपाललाई अर्को एउटा राजनीतिक द्वन्द्वबाट मा फस्ने कुराबाट रोक्ने जिम्मेवारी हाम्रो भन्ने ठानेर जिम्मेवारीका साथ नेपाली काङ्ग्रेसले काम गर्छ। र अब यो समितिलाई यही पोलिटिकल हाम्रो जुन धारणा छ, आज मैले राखेको कुराहरू कुनै मेरा वैयक्तिक कुराहरू होइनन्, नेपाली कङ्ग्रेस पार्टीकै धारणा हो। यो पार्टीको निर्णयको आधारमा मैले आज कुराहरू राखेँ। काङ्ग्रेस पार्टीको यो धारणा र यो निर्णयको आधारमा हाम्रो पुष्पराज भुसपालले नेतृत्व गर्नुभएको यो समितिले यसमा रहेर अब नेपाली कङ्ग्रेस पार्टीले छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने विषयहरूको विस्तृत कुरा तयार गर्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।